कि होइन? आँखा हेर्नुहोस् न यार, आँखा हेर्नुहोस् न, यिनीहरूको आँखा हेर्नुहोस् न, आँखामा पनि देशप्रतिको एउटा प्रेम छ होइन? हामी जनता पनि त्यत्तिकै मूर्ख छौँ, हामी जनता त्यत्तिकै मूर्ख छौँ। हामी जनतालाई कुनै काम गराउनु पर्यो भने हामी प्राइभेटतिर जाने गर्छौँ र जब चाहिँ हामीलाई चाहिँ भनिन्छ नि कि नोकरी गर्नु पर्यो भने हामी चाहिँ प्राइभेट होइन सरकारी खोज्ने गर्छौँ। वाह रे जनता, महान तिमी।
यत्रो अन्तराईमा एउटा महासेठको घर जलाएर सन्तुष्टि पाइहाल्छ मान्छेले।
आँखा रुँदैनन्, मन रुन्छ नि तपाईँहरूको, रुन्छ कि रुँदैन? रुन्छ नि तपाईँहरूको मन। तपाईँहरूको पनि छोराछोरी होला नि, बोल्दैनन्, बोल्यो भने त्यसपछि प्रभातले यसलाई चाहिँ कारबाही गरिहाल्छन्, ठुल्ठुला दर्जाको प्रहरी प्रशासनले यिनीहरूलाई कारबाही गरिहाल्छन्। अहिले हामी चाहिँ मध्य प्रदेशको राजधानीमा छौँ र रघुवीर महासेठज्यूको घरमा जसरी चाहिँ आगजनी भएको छ, सँगसँगै आन्दोलनकारीहरूले आफ्नो भडास चाहिँ निकालिराख्नु भएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो आन्दोलनकारीहरू जसरी चाहिँ हाम्रा युवाहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो, त्यसको लागि चाहिँ यसरी चाहिँ आन्दोलनकारीहरूले यसरी चाहिँ आफ्नो भडास निकालिरहेछन् र यसरी चाहिँ रुक्नेवाला छैनन् भनेर जसरी चाहिँ हामीले हेरिरहेका छौँ, यो चाहिँ रुक्नेवाला छैनन्। यो रघुवीर महासेठको घर रहेको छ, यो रघुवीर महासेठको घरको हेरौँ, यो दुर्दशा चाहिँ हेरौँ। र मेरो पछाडि जुन हेरिराख्नु भएको छ यो आन्दोलनकारीहरू सँगसँगै युवाहरू यो चाहिँ एकदम धेरै लर्को लागेका छन् युवाहरू। यहाँ हेरौँ, यो घर अगाडि पनि एकदम आगजनी भएको रहेछ। यो बढ्दो असन्तुष्टि, अचरम, यो भ्रष्टाचारीहरू बढिरहेका छन्। हाम्रो देशका युवाहरू प्लान भइरहेका छन्, हाम्रो देशका युवाहरू वैदेशिक रोजगारमा लागिरहेका छन्। तर यिनीहरूले के गर्छन् भने एउटा बोल्ने माध्यम हुन्छन् सामाजिक सञ्जाल, उनीहरूले पनि त्यो पनि बन्द गर्न लगायो। र सँगसँगै जसरी आफ्ना भरौती, आफ्ना काजकर्ता, आफ्ना बालबालिकाहरूलाई, आफ्नो छोराहरूलाई, आफ्नो सन्तानहरूलाई, ल यहाँ हेरौँ, हल्का पछाडि भइदिनु होला, हल्का पछाडि। ल यो यसरी भइरहेका छन्। हेर्नुहोस्, यहाँ हेरौँ, यो युवाहरू त्यतिकै उपस्थित भएका छैनन्। यो युवाहरू उपस्थित हुनुको मेन कारण के छन् भने हाम्रो देशको अवस्था अहिले यस्तो छ कि यसरी यिनीहरूले मात्रै गरेर हुँदैनन्। यो चाहिँ जसरी चाहिँ आन्दोलन जसरी अगाडि बढिरहेका छन्, यो आन्दोलनले मात्रै हुँदैनन् होइनन् भने केही दिनको लागि हामी चाहिँ अग्लो रूप लिने गर्छौँ र त्यसपछि शान्त भएर बस्ने गर्छौँ। युवामा पहिला हो र सञ्चारकर्मीमा पछि हो। म यो देशको नागरिक हो पहिला, म यो देशको नागरिक हो, म यो देशको नागरिक हो। अहिले कुनै पनि सरकारी कार्यालयमा जानुहोस् भनिन्छ नि, नोकरी चाहियो भने सरकारी र त्यसपछि कामकाज गराउनु पर्यो भने या त काम त्यस्तो गर्नु पर्यो भने प्राइभेट। हामी जनता पनि त्यत्तिकै मूर्ख छौँ, हामी जनता त्यत्तिकै मूर्ख छौँ। हामी जनतालाई कुनै काम गराउनु पर्यो भने हामी प्राइभेटतिर जाने गर्छौँ र जब चाहिँ हामीलाई चाहिँ भनिन्छ नि कि नोकरी गर्नु पर्यो भने हामी चाहिँ प्राइभेट होइन सरकारी खोज्ने गर्छौँ। वाह रे जनता, महान तिमी, महान तिमी है। अब होइन, अब युवाहरू जागिसकेका छन्, अब युवाहरूले आफ्नो पावर देखाउँछन्। यहाँ हेर्नुहोस्, रघुवीर महासेठज्यूको घर, यो रघुवीर महासेठज्यू भनाउने लायक छैनन्। अब केवल रघुवीर महासेठ होइन, विभिन्न नेताहरू छन्, विभिन्न कार्यकर्ताहरू छन्। अब ती कार्यकर्ताहरूलाई पनि मेरो अनुरोध छ, पार्टीका झोला होइनन् तपाईँहरू, देशको चाहिँ झोला बोक्नुहोस्, राष्ट्रका लागि हामी चाहिँ उठौँ। म त्यो भन्न चाहन्छु कि कसो अहिले हामीहरूको माझमा अहिले दिपुजी हुनुहुन्छ, दिपुजी के भन्न चाहनुहुन्छ?
एकदमै के हामी चाहिँ सबैजना चाहिँ स्वतन्त्र हुनुपर्छ होइन। दलदलमा फसेका दलीय दलालहरूको हो होइन, तिनीहरूको चाहिँ होइन त्योहाँबाट चाहिँ छुटकारा हुनुपर्छ। पार्टीबाट चाहिँ जुन जन्जिर बाँडिएको छ नि त्यहाँबाट चाहिँ हामी छुटकारा भएर देश र जनताको परिवर्तनको लागि चाहिँ हामी अगाडि हुनुपर्छ। हामी सबै एक हुनुपर्छ। अब परिवर्तन हामीले चाहिँ होइन, अब यो चोर भ्रष्ट दलालहरू चाहिँ यो मध्य प्रदेश सरकार पनि दलालहरूको फटाहरूको चाहिँ ठाउँ हो।
अब यो आन्दोलन रुक्नेवाला छैनन् नि, आन्दोलन रुक्दैन अब,
तिनीहरू पनि दलालहरूलाई कहिले रुक्दैन।
जसरी हाम्रा युवाहरूले हिजो बानेश्वरमा आफ्नो ज्यान गुमाउनु पर्यो, सुनसरीमा ज्यान गुमाउनु पर्यो, उनीहरूको ज्यानको मूल्य नेताको ज्यान लिन्छौँ भनेर पनि भनिरहेका छन्, यतिसम्म भनिरहेका। यो हेरौँ, यस्तो माहौल छन्, यो यस्तो माहौल हेरौँ, हेरौँ। प्रहरी प्रशासनहरू पनि उतातिर हुनुहुन्छ। डिएसपी कार्यालय, यो हाम्रो मध्य प्रदेशको डिएसपी कार्यालय उतातिर रहेको छ।
हेरौँ, यो प्रहरी प्रशासनहरू पनि उतातिर हुनुहुन्छ, आन्दोलनकारीहरूको कब्जामा रहेको छन्। अहिले मध्य प्रदेशको यो राजधानीको यो रघुवीर महासेठको घर, मध्य प्रदेशको राजधानीको रघुवीर महासेठको घर चाहिँ आन्दोलनकारीहरूको कब्जामा रहेको छ। कुनै पनि नेता चाहिँ यता अगाडि आइरहेका छैनन्। यो बढ्दो असन्तुष्टि, बढ्दो यो चरम भ्रष्टाचारीहरूको प्रति यो चाहिँ ठुलो आवाज हो। यो केवल सोसल मिडियाको लागि मात्रै नभएर यो एन्टी करप्सनको लागि चाहिँ ठुलो आवाज छ। यहाँ चाहिँ प्रहरी प्रशासनलाई पनि यो मलाई लाग्छ कतै न कतै प्रहरी प्रशासनहरू फेभरमा हुनुहुन्छ। यो प्रहरी प्रशासनहरू आफ्नो दमन चाहिँ देखाएका छैनन्, आफ्नो दमन देखाएका छैनन्। यहाँ हेरौँ, यहाँ हेरौँ, बाटो छोडिराख्नु भएको छ, बाटो छोडिराख्नु भएको छ। यहाँ हाम्रो नेपाल प्रहरीहरू जसरी बानेश्वरमा देखाउनु भएको छ, यिनीहरूको आँखा रुँदैनन्, मन रुन्छ नि तपाईँहरूको? रुन्छ कि रुँदैन? रुन्छ नि तपाईँहरूको मन? तपाईँहरूको पनि छोराछोरी होला नि, बोल्दैनन्, बोल्यो भने त्यसपछि प्रवक्ताले यसलाई चाहिँ कारबाही गरिहाल्छन्। ठुल्ठुला दर्जाको प्रहरी प्रशासनले यिनीहरूलाई कारबाही गरिहाल्छन्। यिनीहरूको पनि मन छ कि छैन? यिनीहरूको मन नेपाली होइन, तपाईँ नेपाली होइन? नेपाली हो कि होइन? आँखा हेर्नुहोस् न यार, आँखा हेर्नुहोस् न, यिनीहरूको आँखा हेर्नुहोस् न, आँखामा पनि देशप्रतिको एउटा प्रेम छ होइन? मैले त्यही भन्न खोजिरहेको छु। आँखा हेर्नुहोस् न, आँखामा प्रेम छ कि छैन? देशप्रतिको राष्ट्रप्रतिको प्रेम छ कि छैन? माया छ कि छैन? छ नि। उनीहरू पनि त जनता हुन् नि, हाम्रो देशको प्रहरी प्रशासन हुन्छन्। तर प्रहरी प्रशासनले दमन गर्दाखेरि प्रहरी प्रशासनले पनि खानुपर्छ, त्यसपछि आन्दोलनकारीहरूले पनि त्यसपछि त्यहाँ लाठी खानुपर्छ, स्टिक खानुपर्छ, के के गर्नुपर्छ, यतिसम्मको छ। हेर्नुहोस्, यहाँ चाहिँ यति धेरै उपस्थित भएका छन्। हेर्नुहोस्, तपाईँहरूको पनि मन नेपाली नै हो होइन र?
हजुर,
तपाईँहरूप्रति के लाग्छ यो जसरी चाहिँ हाम्रा युवाहरू जागिरहेका छन्, यी जागेका युवाहरू सही गरिरहेछन्?
हाम्रो अधिकारी जानकारीसँग पाउन हजुर, हाम्रो एसपी साहबसँग हजुरले कुरा गर्न, हामीसँग।
एसपी साहबसँग कुरा गर्न हुन त उहाँको भनाइले र उहाँको उपस्थितिले हामीले बुझिसकेका छौँ मजाले र राम्रोसँग बुझिसकेका छौँ कि उहाँको उपस्थितिले प्रश्न पारिरहेका छन्।
तराईको महासेठ मात्रै नेता हो, नेताहरू हो कि
के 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 तराईको
धेरै नेताहरू छन् नि त, मधेसमा पनि धेरै नेताहरू छन्। एउटा नेता नेतालाई किन घर जलाउने?
मात्रै महासेठले मात्र नभएर अन्य नेताहरू पनि यस्तै छन्।
हो मात्रै।
नेतालाई जलाउने नि त।
त्यसरी एउटा यत्रो तराईमा एउटा महासेठको घर जलाएर सन्तुष्टि पाइहाल्छ मान्छेले?
ल सुन्नु होला,
त
यहाँ राजनीति गर्न पाइँदैन, पाइँदैन।
पाइँदैन, त्यो पाइँदैन।
यहाँ राजनीति गर्न पाइँदैन, पाइँदैन।
ल
यहाँ राजनीति गर्न पाइँदैन, पाइँदैन।
यो आखिरकार कहिलेसम्म हाम्रा देशका युवाहरू कहिलेसम्म चाहिँ वैदेशिक रोजगारमा पलायन हुने, आफ्नो बालबालिकाहरूलाई भनिन्छन् कलिलो बालबालिकाहरूलाई लिएर वैदेशिक रोजगारमा गएकाहरू पनि आफ्ना बालबालिकालाई लिएर जाने गर्छन्। अहिले हाम्रो देशको रेमिटान्सले चलेको हाम्रो देश कहिलेसम्म चलाउन सकिन्छ? भनिन्छ रेमिटान्सले केवल देश चलाउन सकिन्छ, विकास कहिले लिन सक्दैनन्, विकासको मोड कहिले लिन सक्दैनन्, केवल केही समयका लागि मात्रै चलाउन सकिन्छ। यो चाहिँ बुझ्नु होला। अहिले कृषि मन्त्री त्यस्ता मन्त्री हुने गर्छन् जसलाई के कको बारेमा थाहा छैनन्, त्यस्ता त्यस्ता मन्त्रीहरू हुने गर्छन् जुन मन्त्रीलाई केही थाहा छैनन्, ठुल्ठुला नेता भइदिने त्यसपछि भइदिने। के भनिन्छ नि कि हाम्रै देश चलाउनलाई अरूको देश बनाउनु परेको छ, हाम्रै देश चलाउनलाई अरूको देश बनाउनु परेको छ। अनि यस्ता यस्तै युवाहरू नेपाल छोडेर वैदेशिक रोजगारमा गएर पसिना सँगसँगै रगत बगाउनु परेको छ। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म? यो बिल्कुलै हुँदैन। र यो जसरी आन्दोलन भइरहेको छ यसले बताइरहेको छ यो आन्दोलन यत्तिकै रुक्दैनन् भनेर बताइरहेका छन्। व्यवस्था फेर्नलाई, नेपालको अवस्था फेर्नलाई होइन।
मलाई भन्न दिनु। जबसम्म यो झोले नेताहरू हुन्छ तबसम्म यो देश यस्तै हुन्छ। हामी युवा पढी लेखी कहाँ जाने भन्नु त? विदेशमा झाडु हान्न, पोछा हान्न, त्यसको छोराछोरी विदेश घुम्न लागि जान पाइन्छ? हाम्रो करमा, मेरो बाउले तिरेको करमा, मेरो बाउले मेरो आमाले कमाएको कर तिरेर त्यसको बाउ, त्यसको नेताको छोराछोरी गुचीको ब्यागहरू आइफोन लिएर घुम्ने, यो हुँदैन, यो हुन दिँदैन। यसको अरू यो काठमाडौँमा जो जनता मरेछ नि, युवा मरेछ, हामी पनि गोली खान तयार छौँ यसको लागि, किनकि त्यो हाम्रो दाजुभाइ जस्तै हो। त्यो मेरो भाइ जस्तै एउटा 17 सालको युवा मऱ्यो, त्यो मेरो भाइ जस्तै थियो, मेरो भाइ त्यस्तै छ, त्यसको जिम्मेवारी कसले लिने? यो सरकारले जवाब चाहियो। अरू केपी ओली के भन्छ? केही भएको छैन, सामान्य कुरा हो। त्यो बुढोलाई त म मार टोक्नेलाई के भनौँ, त्यो सामान्य प्रधानमन्त्री हो, त्यसलाई केही नबोलेको। नभए मार टोक्ने आयोस् त जनकपुरमा, नचिरेर फालेछ भने म पनि मधेसको बच्चा होइन।